यो धर्मशास्त्रले पनि पुष्टि गरेको विश्व ब्रह्माण्डका पालक नै भगवान् विष्णु। त्यो विष्णुको राशि चाहिँ पऱ्यो बुद्ध लामाको।
हजुर।
बुद्धले चाहे बिचमा ब्रेकै गरे पनि बाँकी दुईजनालाई पेला पेलै हुनेछन्, तर जे भए पनि बुद्ध लामालाई यी बाँकी दुईजनाले कहिले पनि जित्ने छैनन्।
हुन्।
र गीत सङ्गीतको क्षेत्रमा जन्मजात सङ्गीतको क्षेत्रको त बुद्ध लामा मात्रै हो। यी निशान र प्रताप दास त जबरजस्ती आएका हुन् यसमा।
हजुर। गुरु यहाँलाई स्वागत छ।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, यो एकदम चलिरहेको विजयादशमी महान पर्वको अवसरमा तपाईँ सबैलाई शान्ति, उन्नति, प्रगति होस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त
तपाईँले अलि अगाडि एउटा इन्टरभ्यूमा सिधै भनिदिनु भयो बुद्ध लामाले नेपाल आइडल जित्छ, माला लगाइदियो हुन्छ भनेर। यो इन्टरभ्यूले धेरै बहस पनि निकाल्यो।
पोखराको वडा नम्बर 2 ज्योतिष भविष्यवाणी कार्यालयमा म आफ्नै कार्यालयमा परामर्श दिइरहेको थिएँ र खचाखच भिड थियो र 81 साथीहरू आउनुभयो।
हजुर। हजुर।
नेपाल आइडलको बारेमा तपाईँलाई केही थाहा छ भनेर, र मैले भने मलाई गतिविधि केही पनि थाहा छैन, तर तपाईँले भविष्यवाणी गर्ने सोध्न खोज्नु भएको हो भने म भविष्यवाणी गर्न सक्छु मैले भनिदिएँ।
हजुर। हजुर।
जबकि बाहिर आइडलमा के नाम थिए कसो थिए मलाई टिभी हेर्ने त फुर्सदै हुँदैन, फेसबुकमा खोल्दै खोल्दैन फुर्सदै हुँदैन।
हजुर। हजुर। हजुर।
र उहाँहरूले भनेपछि भन्नुहोस् ती नेपाल आइडलमा सहभागी हुने व्यक्ति को हुन्, तिनको नाम भनिदिनुहोस्, म हिसाब निकालेर भनिदिन्छु भनेपछि उहाँले भन्नुभयो प्रताप दास, निशान भट्टराई, बुद्ध लामा, यी तिनजना मध्ये कसको जित हुन्छ भनेर।
हजुर। र बुद्ध। हजुर।
र दर्शक महानुभावहरूलाई मैले परिचय दिनुपर्ने हो सबभन्दा पहिला,
हजुर। सायद मबाट पनि केही छुट्यो होला नि।
तर त्यो परिचयलाई हामी फेरि राखौँला पनि।
हजुर।
र हिसाब निकालियो, बुद्ध लामाको, निशान भट्टराईको, प्रताप दासको हिसाब निकालियो र त्यो हिसाब मसँग छ।
हजुर। हजुर। हजुर।
र हिसाब निकालेपछि बुद्ध लामाको जित हुन्छ यो तिनजनामा भनेर मैले घोषणा गरेँ।
हजुर।
बिना सङ्कोच बिना कुनै घोषणा गरेपछि सोध्ने व्यक्तिले भनेका थिए कि तपाईँ पोखरामा बस्ने, बुद्ध लामा पोखरेली भएको हुनाले तपाईँले यसरी भन्नुभएको त होइन भने।
हजुर।
कोही मान्छे नजिक भयो भनेर यसरी भविष्यवाणी गरिँदैन। जो व्यक्तिसँग टिकट काटेर मात्र व्यक्तिहरू हेराउन आउँछन् त्यो व्यक्तिले त्यस्तो लोकल नन लोकल भनेर त्यो अन्दाजको भरमा भविष्यवाणी गरिँदैन।
गरे। हजुर।
अन्दाजको भरमै गर्ने भए भनेको नपुग्ने भए यत्रो भिड के कसरी हुन्थ्यो मेरो अफिसमा?
हजुर।
एक दिन त होइन, 43 वर्ष भइसक्यो मैले हेराउन थालेको।
हजुर।
पोखरैमा 17 वर्ष भइसक्यो।
हजुर।
हजारौँ हजार जापान गए, हजारौँ अमेरिका पुगे, हजारौँ बेलायत पुगे, जसको भिसा लाउन जुन दिन प्रोसेस चाले हुन्छ भनेको थिएँ लाग्यो, जुन दिन डिबी भरेपछि पर्छ भने डिबी परेर गए।
हजुर।
अब ती सङ्ख्या नेपालभन्दा बाहिर गएपछि बढी भेट्न पाइन्छ।
हजुर।
र भविष्यवाणी मैले गरिदिएँ, उहाँ साथीहरू जानुभयो। र मैले अहिले पनि युट्युब खोलेर हेरेको छैन, मलाई हेर्ने फुर्सदै छैन र फेसबुक चलाएको पनि छैन।
हजुर। हजुर। हजुर।
तर यसो यहाँ रेडियो अन्नपूर्णमा आउनुभन्दा पहिला यसो एकछिन टिभी हेरेको, अघि संजोगले मैले चाहिँ टिभीमा नेपाल आइडलको चाहिँ देखेँ, झुलुक्क 1-2 मिनट चाहिँ देखेँ।
हजुर। बुद्ध लामाले जित्यो।
र मलाई फोन आयो, महाकवि रामनाथ अधिकारीजीले फोन गर्नुभयो, गुरु तपाईँले भनेको भविष्यवाणी त ट्याक्क मिल्यो नि, ल बधाई छ भनेर भन्नेपछि बल्ल थाहा पाएको मैले।
हजुर।
म प्रायः उत्तर मात्र दिन्छु, काम मात्रै गर्ने मान्छे हो म, प्रायः फेसबुक चलाइराख्ने, टिभी खोलिराख्ने व्यक्ति होइन।
हजुर।
र अब जहाँसम्म कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई फसाउने नियतले गलत मिति दिएको रहेछ भने मात्रै भविष्यवाणी गलत जान्छ, उसको नियतै फसाउने हो भने।
यो अब हजुर। हजुर।
मिति कसैले गलत दिन्छ भने त्यो भविष्यवाणी गलतै जान्छ, त्यसमा ज्योतिषलाई दाग लाउनु पर्ने कुरो छैन।
छैन।
यदि जन्ममिति ठिक छ भने व्यक्ति नआओस्, ऊ अमेरिकामै होस्, बेलायतबाट हामीलाई जाँचोस्, अमेरिकाबाट जाँचोस्, जापानबाट जाँचोस्, उसको नाक लामो छ कि थेप्चो छ कि कालो छ कि गोरो छ कि हामी यहीँबाट भनिदिन्छौँ।
हजुर। हजुर। ठ्याक्कै त्यो प्रतिस्पर्धीहरू सबैजना लगभग उत्तिकै थिए, प्रतिभाका आधारमा भन्यो भने सबै खारिएका थिए।
कमजोरी त कोही थिएनन्।
हजुर।
फेरि मलाई त केही थाहै थिएन, युवाहरूको कार्यक्रम के के हुन्छ मलाई थाहा हुँदैन फेरि।
हजुर।
र म कहिल्यै पनि डेट अफ बर्थको आधारमा म हेर्छु, पाएँ जन्मकुण्डली भएन, डेट अफ बर्थको आधारमा क्यालकुलेसन गरेर मात्र म हेर्छु। म मिले मिलोस् नमिले नमिलोस् भनेर त्यसरी कुत्वाको भरमा म कहिल्यै पनि हेर्दिनँ।
हजुर।
र 43 वर्ष भयो मेरो ज्योतिष परामर्श सेवा दिने गरेको।
हजुर।
नेपाल ज्योतिष पत्रकार सङ्घ जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता भयो मङ्सिर 22 2057 सालमा।
हजुर।
2066 सालमा यो नेपाल ज्योतिष पत्रकार महासङ्घ भएको छ।
हामीले 66 सालबाट घोषणा गऱ्यौँ।
हुन्छ,
विधान त महासङ्घकै ढाँचाको छँदै थियो, मात्र घोषणा गरे पुग्ने गरी दर्ता गरिएको थियो र 66 सालदेखि नेपाल ज्योतिष पत्रिका महासङ्घ भएको छ।
हजुर,
म नेपाल ज्योतिष पत्रिका महासङ्घको संस्थापक अध्यक्ष हो र ज्योतिष जागरण मासिक 2050 सालको म संस्थापक सम्पादक हो।
अध्यक्ष, हजुर हजुर
वैदिक ज्योतिष विज्ञान विश्वविद्यालय नेपालको 2054 सालदेखि अविच्छिन्न म संस्थापक अध्यक्ष छु।
हजुर
अहिले कार्यकारी अध्यक्ष पनि छु। म एमए पिएचडी गराउँछु म ज्योतिषमा।
हजुर
पोखरा ज्योतिष महाविद्यालय दिल्लीबाट सम्बन्धन लिएर मैले केही समय ज्योतिष डिप्लोमा चलाएँ त्यो संस्थाको तर्फबाट, त्यसको पनि संस्थापक प्रिन्सिपल म थिएँ।
हजुर
र ज्योतिष भविष्यवाणी साप्ताहिक मेरो सम्पादनमा 2055 पौष 14 गतेबाट सुरु भयो।
हजुर
अविच्छिन्न रूपमा पत्रिका नियमित छ। म त्यसको अहिले प्रधान सम्पादक छु।
हजुर। ज्योतिष भविष्यवाणी सेवा केन्द्र।
र म चाहिँ कम्तीमा 7वटा ज्योतिषका अन्तर्राष्ट्रिय कानुनी परामर्श केन्द्रको चाहिँ म कानुन व्यवसायी हो।
हजुर हजुर
म आफै संस्थापक हो अन्तर्राष्ट्रिय कानुनी परामर्श केन्द्रको।
हजुर
र मैले हेल्थ अपडेट भन्ने पत्रिकामा लेखेको छु। 5वटा विषयमा म काम गर्दो रहेछु।
हजुर
म विज्ञ 5वटा विषयको छु। र बुटवलको एउटा पत्रिकाले 15 विषयमा नेपाल प्रथम भनेर मेरो बारेमा खोजी गरेको रहेछ र त्यो पत्रिका मसँग छ।
हजुर हजुर
जस्तो ज्योतिष पत्रकारितामा पिएचडी गर्ने नेपालको पहिलो नागरिक डाक्टर बलराम उपाध्याय रेग्मी भनेको व्यक्ति श्रोताहरू म नै हो।
हजुर। अझै यसरी पनि।
र यो म चाहिँ अङ्ग्रेजीको प्राध्यापक, कानुनको, ज्योतिषको, पत्रकारिताको परामर्शदाता, रेडियो कार्यक्रम सञ्चालक, रेडियो अन्नपूर्णमा म विगत 17 वर्षदेखि संलग्न छु।
हजुर
र कुल सम्पूर्ण रेडियोमा गर्दा मेरो अनुभव 25 वर्षको रेडियोमा मात्रै छ र 209 वर्षको अनुभव मसँग रहेछ।
हजुर हजुर
मान्छे चाहिँ म 60 वर्ष चल्दैको हो र एक दिनमा एकै पाराको काम गर्दिनँ, एकै दिनमा म 10 थरी काम गर्छु।
हजुर।
त्यसले मेरा सम्पूर्ण सर्वत्रका मेरा अनुभव यसरी गणना भएका हुन्छन्।
अनि त्यो तपाईँको पारिश्रमिकको कुरा पनि हुन्छ होइन, तपाईँले एकदमै न्यून शुल्कमा उच्चस्तरीय ज्योतिष सेवा दिने भन्ने पनि सुनिन्छ, त्यसको बारेमा पनि अलिकति कुरा।
निश्चित पनि न्यून शुल्क भन्दा त कतिलाई भन्नु र जति गरे पनि त्यो बढी नै भयो भन्छन्।
हजुर हजुर
न्यून भन्ने शब्द हुँदै हुँदो रहेनछ।
हजुर हजुर
600 रुपियाँमा जति सिकाउँदा पनि महँगो भयो भनेका थिए,
हजुर
यसै महँगो उसै महँगो भन्छन्। लौभन्दा 1200 बनाउँदा पनि महँगै भने, 12बाट 2400 बनाउँदा पनि महँगै भने।
हजुर
अहिले म एमए पिएचडी गराएको 5 लाख लिन्छु, मास्टर डिग्री गराएको म 3.5 लाख लिन्छु र पोस्ट ग्रेजुएट मास्टर डिग्री गरेकालाई एक वर्षमा पोस्ट ग्रेजुएट ज्योतिष गराउँछु, उसको लागत पर्छ 1,02,000
हजुर हजुर। एक वर्षको।
हो। तर मसँग पढेको व्यक्ति तुरन्त कार्यालय खोल्छ, जति रकम तिरेर पढेको त्यति रकम उसले महिनामा कमाउन थाल्छ मैले पढाएको व्यक्तिले।
हजुर हजुर
र उसलाई मैले बढीमा बढी 3 देखि 6 महिनामा फेरि मैले कोर्स पुरा गर्ने गर्छु, जो प्रायः अरूले एक वर्षमा पनि पुरा गर्दैनन्।
हजुर हजुर
त्यो मैले 3 महिनामा कोर्स पुरा गर्छु। 51,000 रुपियाँ लिएर एउटा 100 पूर्णाङ्क मसँग कसैले पढ्यो भने ऊ मासिक 51,000 कमाउने भइसकेका हुन्छ।
हजुर हजुर
यसको उदाहरण हो गोविन्द भण्डारी, कास्की, बालकृष्ण शर्मा, तनहुँ जिल्ला।
हजुर।
र म इङ्ग्लिस पढाउँछु, कानुन पढाउँछु, ज्योतिष पढाउँछु, परामर्श दिन्छु, कानुन परामर्श दिन्छु, वकालत गर्छु, रेडियो चलाउँछु। र मेरो काम गर्ने तरिका चाहिँ करिब करिब 15 विधामा छ।
परामर्श।
फेरि
हजुर, छुट्टा छुट्टै हुन्छ।
को व्यक्तिले मलाई के रूपमा चिन्ने हो, वकिलको रूपमा चिन्ने हो भने अब कानुनको काम गर्दा उसले वकिलको रूपमा चिन्छ, परामर्श दिन थाल्यो भने उसले मलाई ज्योतिषीको रूपमा चिन्छ।
हजुर हजुर
रेडियोमा कार्यक्रम चलाउन आयो भने म रेडियोकर्मी भएँ, अहिले म रेडियोकर्मीको रूपमा रेडियो अन्नपूर्णभित्र बोलिरहेको छु।
हजुर। रेडियो कर्मी यति बेला सञ्चारकर्मी हुनुहुन्छ।
हो, म अहिले सञ्चारकर्मीको रूपमा बोलिरहेको छु र नेपाल ज्योतिष प्रकाश महासङ्घको चाहिँ म अध्यक्ष।
हजुर हजुर
त साथी सुरेशजी, अब यो मेरो सम्पूर्ण जिन्दगीको ठुलो लगानी भनेको पढाइमा परेको छ।
हजुर
4 स्नातक, 3 मास्टर डिग्री, म 2 विषयको डाक्टर हो, आयुर्वेद डाक्टर र ज्योतिष पत्रकारिताको पिएचडी डाक्टर।
हजुर। हजुर हजुर
र यसरी भन्नुपर्दाखेरि मेरो सम्पूर्ण जिन्दगीमा लगानी, ठुलो लगानी पढाइमा परेको छ। र मैले 600 रुपियाँको वार्षिक सदस्यता दिएर म परामर्श दिन्छु।
हजुर।
म पटक पटक शुल्क कोहीसँग लिन्न। एकपटक वार्षिक मेम्बरसिप टिकट काटेपछि वर्षभरिलाई भयो
600 रुपियाँ काटेपछि उसले वार्षिक रूपमा नाम दर्ता गराउनु पऱ्यो अगाडि नै, त्यसपछि उहाँले शुल्क के अरे सेवा लिनुहुन्छ।
पर्यो। एक वर्ष कटेपछि नवीकरण गर्नु पर्यो। म पटक पटक शुल्क लिन्न, जस्तो अरू कहाँ पटक्कै पछि लिन्छन्।
500देखि 1000सम्मको एक पटकको लिने भयो, तपाईँको 600 रुपियाँ तिरेपछि त्यो एक वर्ष।
हो, त्यो महिनाको 50 रुपियाँ पर्यो भन्ने बुझ्नुहोस् एक वर्षमा।
हजुर। अब त्यही नेपाल आइडलतर्फ नै जाउँ गुरु। अलिकति कस्तो भयो भने पछिल्लो समय हुन त तपाईँहरूको ज्योतिष विद्या एकातिर हुन्छ, हाम्रो सोचाइ अर्कोतिर, गुरुङ भएको आधारमा पनि योले बुद्ध लामाले जित्ने हो कि एउटा भविष्यवाणी, हाम्रो भविष्यवाणी पोखराको पोखरा भयो, गुरुङ भयो, अब यसले नेपाल आइडल जित्छ, हाम्रो भविष्यवाणी थियो। तपाईँहरूको आधार के हुन्छ?
हो, तर त्यसरी हुँदैन, तर त्यसरी हुँदैन। मेरो आधार के थियो भने निशान भट्टराई देशे काले च युद्धे च सेवायाम व्यवहारके नामराशि प्रधानत्वम जन्मराशि नचिन्तयत।
हजुर
चुनाव लड्दा होस्, सत्तामा जाँदा होस्, यो चाहिँ दुनियाँमा रहँदा जति हामी जे नामले चलेका हुन्छौँ त्यही नामले हेरे हुन्छ, जन्मको नाम चाहिँदैन भनेको छ।
हजुर हजुर हजुर
अब निशान भट्टराईको भित्री नाम त के हो के हो मलाई पनि थाहा छैन, तर निशान भट्टराईको वृश्चिक राशि हुन्छ बाहिरको नामले, र प्रतापको हुन्छ टोपापी पुग्नटपेपो कन्या राशि, र बुद्ध लामाको हुन्छ वृष राशि, र वृष राशिको मालिक शुक्र हुन्, शुक्र राक्षसहरूका गुरु हुन्।
हजुर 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 हजुर
भगवान् श्रीकृष्णको राशि पनि वृष नै हो, र बुद्ध लामाको राशि पर्यो वृष, वृष राशि भगवान् श्रीकृष्णको।
हजुर
निश्चित पनि सामान्य व्यक्तिका राशिभन्दा भगवान् श्रीकृष्णको उत्कृष्टता हुने नै भयो।
हजुर
यो धर्मशास्त्रले पनि पुष्टि गरेको, विश्व ब्रह्माण्डका पालक नै भगवान् विष्णु, त्यो विष्णुको राशि चाहिँ पर्यो बुद्ध लामाको।
हजुर
एउटा यो स्पष्ट कुरा हो नि त, धेरै ज्योतिष साथीहरूलाई लागि लागि यति फर्मुलाले पनि हुँदो रहेछ भनेर हो वास्तवमा।
नेपाल आइडल। हजुर हजुर
किनभने निशानको साढे साती थियो, साढे साती शनिमा यत्रो ठुलो जित पाउने सम्भव थिएन।
हजुर हजुर
प्रताप शाह के अरे प्रताप दासको सम्बन्धमा कन्या राशि पर्यो, कन्याको मालिक बुध हो, बुध चाहिँ दोधारे हो र बुध महिला कारक ग्रह पनि हो, तर भगवानको राशि होइन कन्या राशि, त्यो मान्छेको राशि हो।
हजुर हजुर हजुर
र वृश्चिक राशिको व्यक्ति साढे सातीको मर्कामा थिए, कन्या राशि स्वतः कमजोर थियो यो वृष राशिको तुलनामा।
हजुर हजुर
यो राशि राशिमा चाहिँ तुलना गर्दाखेरि पनि यसरी बुद्ध लामा अगाडि भए पेल्यो।
हजुर राशिले पनि पेल्यो। हजुर
एकदम फर्मुला देख्दा सामान्य जस्तो लाग्छ, र त्यसमाथि हामीले फेरि जन्मको नामको आधारमा के अरे यही नामको आधारमा दशा निकाल्यौँ, र दशा निकाल्दा पनि राम्रो दशा बुद्ध लामाको भेटिए।
हजुर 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 हजुर
जस्तो योगिनी त्रिभागी विंशोत्तरीय दशा हुन्छन्, अब त कुन दशा चलेको छ, उल्का राहुमा सङ्कटमा त यत्रो ठुलो उपलब्धि त हुँदैन।
हजुर
त्यो कारणले चलिरहेका दशाहरू के छन् त्यसले पनि बताउँछ कि त्यो व्यक्तिले यत्रो ठुलो फाइदा पाउँछ कि पाउँदैन।
हजुर
उल्कामा सङ्कटको दशामा जब बिहा त गर्नुहुन्न भने यत्रो पुरस्कार कसले पाउँछ, कसैले पाउँदैन।
हजुर हजुर
एउटा फर्मुला छ कि उल्कामा सङ्कटमा कहिल्यै पनि ठुलो उपलब्धि हुँदै हुँदैन।
हजुर
तर साथीहरूका जो ग्रह खराब थिए ती साथी भए र अनि बुद्ध लामा जसको वृष राशि भयो उनका ग्रह राम्रा थिए चल्दाका
हजुर। अब भावी दिनहरूमा सङ्गीतको निरन्तरता यी तिनैजनाको आधारमा भन्ने हो भने हुन त आफ्नो ठाउँमा तिनजना नै उत्कृष्ट हुन्।
त्यो। तर जे भए पनि बुद्ध लामालाई यी बाँकी दुईजनाले कहिले पनि जित्ने छैनन्। निरन्तरता होस्, पुरस्कार पाउने कुरा होस्, कुनै पनि हिसाबले बुद्ध लामालाई बाँकी दुईजनाले जित्ने छैनन्।
हजुर
किनभने यो भगवान् श्रीकृष्णको राशि भयो, चन्द्रमा दुई अङ्क भएको हुनाले चन्द्रमाबाट लोकगीत हेरिन्छ भन्नाले सङ्गीत हेरिन्छ।
हजुर हजुर
त्यसलाई कन्या राशिको मालिक चन्द्रमा सङ्गीतको प्रतीकै होइन, वृश्चिक राशिको मालिक मङ्गल लोकगीतको प्रतीक हुँदै होइन।
हजुर हजुर
र गीत सङ्गीतको क्षेत्रमा जन्मजात लोकगीतको सङ्गीतको क्षेत्रको त बुद्ध लामा मात्रै हो। यी निशान र प्रताप दास त जबरजस्ती आएका हुन् यसमा।
हजुर
त्यो हो ज्योतिष वैज्ञानिक विश्लेषण, त्यो हो।
निरन्तरता।
बुद्ध लामाको बढी जान्छ।
हजुर
उनीहरूले क्षेत्र डाइभर्ट गर्छन् प्रताप र निशानले।
हजुर
बुद्धले चाहे बिचमा ब्रेकै गरे पनि बाँकी दुईजनालाई पेला पेलै हुनेछन्, जे भने आफू अगाडि अगाडि हुनेछन्।
भनेपछि अब ताज चुमे त्यसपछि गुमनाम बन त्यस्तो केही छैन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। बुद्ध लामा कहिल्यै हराउँदैनन्। अब उनी बाचन्जेल बुद्ध लामा हराउँदैनन्, किनभने उनको हराउने राशि नै होइन।
हजुर हजुर श्रीकृष्ण।
जहिले पनि उत्कृष्ट उत्कृष्ट बाटो उनी आउँछन्।
हजुर भावी यस्ता कार्यक्रमहरूमा ज्योतिषका यी भनाइहरूले पनि निकै सान्दर्भिकता खेलाए। पछिल्लो समय यो हामीले पछिल्लो समय तपाईँकै अन्तर्वार्ता हेर्दा पनि त्यस्तो लाग्यो हो, ज्योतिषशास्त्र पनि एक हिसाबले बलियो हुँदो रहेछ।
जस्तो कि जर्ज डब्लु बुसको कार्यकाल विनाशकारी भनेर अमेरिकाको अल गोर र जर्ज डब्लु बुसको चुनावमा अल गोरले जितेमा अमेरिकालाई राम्रो हुने, बुसले जितेमा विनाशकारी हुने, बिन लादेनलाई मार्न नसक्ने भनेर दियालो पत्रिका पिएन क्याम्पसको पत्रिका मैले भविष्यवाणी दिएको थिएँ।
हजुर हजुर
75 खरब खर्च गर्दाखेरि पनि बिन लादेन मार्न सकेनन्।
हजुर
तपाईँलाई पक्का यो थाहा छ कि बुसको कार्यकालमा बिन लादेन मारिएनन्, ओबामाको कार्यकालमा मारिए।
मारिएन। हजुर
त्यो पुगेको अमेरिकाको मेरो पहिलो भविष्यवाणी।
हजुर
इन्डियाको अटल बिहारी वाजपेयीको भविष्यवाणी पुग्यो, फेरि सांसद पनि हुने प्रधानमन्त्री हुने भनेर, जसलाई मैले भर्खर रेडियो अन्नपूर्णबाट पनि श्रोताहरूलाई त्यही कुरो सम्झाएँ।
हजुर हजुर
इन्डियाले मलाई धन्यवाद बधाई व्यक्त गरिसके।
हजुर।
नेपालमा
पुष्पकमल दाहालको पालामा पनि हो, त्यो बेलामा पनि हो।
हो र नेपालमा माओवादीले 100 वर्ष लडे पनि सत्ता खोज्न सक्ने छैनन्, संसदीय चुनावको बाटो आउनै पर्नेछ भनेको मान्छे मै मात्रै हो नेपालमा।
हजुर हजुर हजुर।
र ट्याक्कै 10 वर्षमा संसदीयबाटै आए होइन त।
त आए अनि त्यसपछि 9 महिने कार्यकाल हुन्छ भनेर तपाईँले भविष्यवाणी गरेको त्यति बेला पनि लगभग हङ्गामै मच्याएको थियो पोखरामा चाहिँ।
अर्को कुरा के भएको थियो भने कटुवाललाई कारवाही गरेमा प्रचण्डको सरकार ढल्ने भनेर मैले गरेको भविष्यवाणी पनि तपाईँलाई पनि यादै होला,
हजुर, सही निस्क्यो। हजुर, सही निस्क्यो।
करेक्ट निक्लो। उनी प्रधानमन्त्री भएकै बेलामा कटुवाललाई कारवाही गरे भने उनको सरकार जान्छ, कटुवाल चाहिँ हार्दैनन् भनेर मैले भनेको थिएँ।
हजुर
प्रचण्डकोले राजीनामै दिनु पर्यो है, पऱ्यो परेन भन्नाले ज्योतिष विज्ञानले माओवादीलाई पनि छोडेन।
हजुर हजुर हजुर
अनि काठमाडौँका जोशीहरूले भने माधवका नेपालको प्रधानमन्त्री काल भदौ नकाट्ने भनेर एबी न्युजमा बोल्दै रहेछन् टिभीमा, ट्याक्क देखेँ मैले।
हजुर
अनि मलाई झोक चलेर मैले चैत्रभित्र बर्माजी आए पनि हटाउन नसक्ने भनेर मैले एमबी आस्था मगरलाई रिकल गराएर खिचेर पठाइदिएँ।
हजुर
माधव कुमार नेपालले जेठमा छन्नु भएको थियो, भदौमा होइन है।
हजुर। अब केही छन् त्यस्ता देशका?
जे होस् उहाँले जेठमा छन्नु भएको थियो, चैतबाट बर्माजीले हटाउन नसक्ने भनेको थिएँ।
हजुर
2 महिना परै जानुभयो, वर चाहिँ राजीनामा गर्नु परेन। यो माधव कुमार नेपालको मेरो भविष्यवाणी है।
अच्छा।
अब आउनुहोस् फेरि अर्को भविष्यवाणी मैले गरेको थिएँ कृष्णबहादुर भट्टराईलाई, तपाईँ 3 पल्ट प्रधानमन्त्री हुनुहुन्छ भनेर भनेको थिएँ।
हजुर,
राजा ज्ञानेन्द्रले माला लगाइदिएर पान चपाउँदै बाहिर निक्लनु भएको तेस्रो पटक, तर भोलिपल्टै गएर फेरि म हुन्न भनेर भन्नुभएछ।
3 पटक भए पनि त्यस पुग्यो।
जे भए पनि 24 घन्टे प्रधानमन्त्री भए पनि 3 पटक पूर्व प्रधानमन्त्री कृष्णबहादुर भट्टराईलाई मैले गरेको भविष्यवाणी 3 पटक पुगेको छ, 3 पटक प्रधानमन्त्री हुने भनेको।
हजुर हजुर
र गिरिजा कोइरालाको मैले धेरै पटक हेरेको छु, त्यो छापिएका पनि छन्, असङ्ख्य भविष्यवाणी छन्।
हजुर
हापुरेको वार्ता विफल भनेर भन्ने मैले रेडियो अन्नपूर्णबाट विफल भयो, पछि सफल हुने बेला पहिले सफल भन्ने सफल भयो।
हजुर हजुर
र माओवादी साथीहरू भन्न आउँथे कि हामीले पार्टी बदलौँ कि यसैमा लागौँ कि के गरौँ। मैले भनिदिएको थिएँ 10 वर्ष नाच्दिनँ, तपाईँ सत्ता पुग्नुहुन्छ भनेको थिएँ।
हजुर।
52 62 सत्ता पुगी परेन टक्कै 10 वर्ष।
पुगेँ।
जति पनि माओवादीका साथीहरू हेराउन आउँथे मसँग रातिमा आउँथे, मैले उनीहरूलाई भन्थेँ तपाईँले यो दुःख गर्ने 10 वर्ष मात्रै हो, त्यसपछि तपाईँ सत्तामा पुग्नुहुन्छ मैले भनेको थिएँ।
हजुर, रातिमा आउनुहुन्थ्यो उहाँ। हजुर हजुर।
तर यी माओवादी हुने यिनलाई चाहिँ तिमीहरू कहिल्यै पुग्दैनौ, पार्टी छोड भनेर भनिदिया भए त हुन्थ्यो नि, होइन र?
हो हो।
तर सत्य कुरा के हो म त्यही बोल्छु।
हजुर
यो माओवादी हो, यो एमाले हो, यो काङ्ग्रेस हो भनेर म कहिल्यै भविष्यवाणी गर्दिनँ। यो जातको मान्छे, यो ऊ जातको मान्छे भनेर भविष्यवाणी म गर्दिनँ।
हजुर
आज माओवादी साथीहरूले मनन गरिसक्नु भएको छ कि मैले जे बोलेको थिएँ कटुवाललाई कारवाही गर्दा प्रचण्ड सरकार ढल्यो, 10 वर्षमा उनीहरू सत्तामा पुगे, 100 वर्ष लडे पनि सत्ता खोज्न सक्दैनौ भनेको खोज्ने बाटै हिँडेनन्, बन्द भयो, भएन।
हजुर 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 हजुर।
र यो सम्पूर्ण यिनीहरूलाई जगाउन ल्याउने यो चाहिँ ठिक गर्न सक्ने गिरिजाबाबुले मात्रै भनिदिएको थिएँ मैले, गिरिजाबाबुको नेतृत्वमा जम्मै भयो।
समय भयो अनि त्यसमा सबै मिल्यो पनि।
र मैले गरेका भविष्यवाणी त अरू साथीहरूले खोज्नुपर्छ, अनुसन्धान गर्नेले पिएचडी मेरो बारेमा पिएचडी गर्नेले खोज्नुपर्छ। मैले आफूले जिन्दगीभरि के भनिराख्नु कसैले आफ्नो कुरो है। र जे होस् मैले अमेरिकादेखि चाइनासम्मको भविष्यवाणी गरेको छु।
हजुर
भर्खरै पनि मैले एउटा भविष्यवाणी गरेको छु, जति भविष्यवाणी पत्रिका छापिएको छ।
हजुर
चाइना र इन्डियाको चाहिँ विवाद पऱ्यो भने इन्डियाको जित हुने भनेर कसरी कसरी चाइनिजहरू फर्केर फिर्ता आयो त डोक्लामबाट, कि फर्केनन्?
हजुर हजुर। फर्किए।
त्यो मैले पहिल्यै छापिदिएको थिएँ, एक कति 15-20 दिन पहिला छापिदिएको थिएँ र अहिले उनीहरू फर्के।
हजुर
र भारत पाकिस्तानको लडाइँ भयो भने भारतलाई जित्ने भनेर मैले राखेको थिएँ।
हजुर।
नवाज शरीफले राजीनामै गर्नु पर्यो, ती बदनामै भए भएन।
भयो।
नवाज शरीफ अयोग्य भनेर आयो होइन, के अरे पनामा पेपर्सले निकाल्यो नि, र उसले जबरजस्ती राजीनामा गरे, जहाँ प्रधानमन्त्री नै अयोग्य भएर आयो, भारतको जित भयो कि भएन?
हजुर हजुर। भयो।
यो सारा भविष्यवाणी, यही मेरा गतिविधिहरू दिल्लीमा गएर एबिपी न्युज आज तक च्यानल मार्फत म विश्वव्यापी गर्नेवाला छु। अब मैले जति गरेको छु अब यी मैले नेपालमा सीमित राख्दिनँ, म इन्डियाको च्यानलमा गएर म सब यो जानकारी विश्वलाई दिने सोच मेरो छ।
हजुर हजुर हजुर। लगभग तपाईँले भनेका सबै भविष्यवाणीहरू मिलिसकेका छन्। अन्त्यमा लगभग अब आफ्नो हिसाबले तपाईँले बिन्दुवासिनीमा 2मा पोखराको बिन्दुवासिनीमा तपाईँले आफ्नै ज्योतिष भविष्यवाणी सेवा केन्द्र परामर्श केन्द्र भनेर खोलिरहनु भएको छ। दर्शकहरू तपाईँसँग सेवा लिन चाहन्छन् भने कसरी कन्ट्याक्ट गर्ने त्यसको अलिकति आधार।
98 560 20914 यो पहिलो मोबाइल नम्बर हो।
हजुर
9856030914 यो दोस्रो मोबाइल हो।
हजुर।
061 540 347 यो ल्यान्डलाइन हो।
हजुर।
061 532 535 यो अर्को ल्यान्डलाइन हो।
हजुर।
र म एनसेल चाहिँ अहिले नभनिराखौँ, मैले चारवटा मात्रै यो फोन नम्बर बताएँ, एउटालाई गोप्यै राखौँ।
हजुर। जे होस् रिपिट गरी गरी तपाईँकोमा आउन सक्नुहुन्छ।
र 9856020914 अथवा 9856030914 सम्पर्क गरेर पालो बुकिङ गरेर मसँग चाहिँ सेवा लिन बिहान 10 देखि बेलुकी 5 बजीसम्म जो कसैले पनि सकिन्छ।
हजुर। हुन्छ गुरु, समय दिनुभयो, धेरै धेरै धन्यवाद। सँगै अब आउने दिनहरूमा सहकार्य छँदैछ। मिलन मगर।
र मिलन मगरजी, तपाईँ सुरेशजी आउनुभयो र यो यसरी नेपाल आइडलको भविष्यवाणी कोही साथीले मसँग लिइहाल्नुभयो इन्टरभ्यू, त्यो कारणले अब तपाईँले फेरि लिइहाल्ने कुरो हुँदैन थियो।
हजुर।
तर नेपाल आइडलमा बुद्ध लामाले जितेपछि करिब 4 करोड भोट होइन त,
हजुर। हजुर, 4 करोड भोट, 1 करोडको अन्तर।
र 1 करोडको अन्तरले मैले भविष्यवाणी गरेको मान्छेले जित्नु भनेको मेरो जिन्दगीमा यो सबैभन्दा ठुलो भविष्यवाणी पनि हुन आयो।
हजुर।
इन्डियाका 1.25 करोड, नेपालका 2.75 करोडका भोट गएछन् है बुद्ध लामालाई।
हजुर, त्यही भनौँ अब।
र म के भन्न चाहन्छु भने यत्रो चाहिँ इन्डिया, नेपाल, अरू विश्वका अरू नेपाली साथीहरूले तपाईँहरूले भोटिङ गर्नुभयो, मैले भविष्यवाणी गरेँ र बुद्ध लामाजी पनि ठहरिराख्नुभयो र मैले कुनै जातको आधारमा भविष्यवाणी गरिनँ, मैले जे देखेँ सत्य कुरो त्यही बोलेँ। म तपाईँ सबैलाई हार्दिक बधाई दिन चाहन्छु, किनभने मैले भविष्यवाणी मात्रै गरेर कर्म नगरेका भए हुने थिएन।
हजुर।
कर्म र भाग्य दुइटै मिल्नपर्छ।
हजुर।
भाग्यमा भएको मैले भन्ने, कर्म तपाईँहरूले गर्नुभयो।
हजुर।
र यो आज हामी सम्पूर्ण विश्वमा रहेका नेपालीहरूले गौरव शिर ठाडो पार्ने मौका पाएका छौँ। र यस्तै नेपाल आइडलमा आउँदा दिनमा भिड्दा होस् या नेपाल मिसको कुरा होस्, चाहे खेलाडीको कुरा होस्, जे पनि होस्, तपाईँहरूले कहिल्यै पनि मसँग यो ग्यारेन्टी भविष्यवाणी खोज्नुभयो भने अवश्य पनि म मेरो लेटर प्याडमा तपाईँलाई लिखित दिन सक्छु पहिल्यै।
हजुर। पाउन सक्नुहुन्छ। हजुर।
र म संलग्न संस्थाहरू ज्योतिष जागरण मासिक, वैदिक ज्योतिष विज्ञान विश्वविद्यालय नेपाल, ज्योतिष भविष्यवाणी साप्ताहिक, नेपाल ज्योतिष पत्रकार महासङ्घ, अन्तर्राष्ट्रिय कानुनी परामर्श केन्द्र, पोखरा ज्योतिष महाविद्यालय लगायत म जति यो रेडियो अन्नपूर्णको ज्योतिष भविष्यवाणी कार्यक्रमको युनिटको तर्फबाट तपाईँ सुरेशजी र मिलन मगरजीलाई म हार्दिक धन्यवाद व्यक्त गर्छु, किनभने तपाईँहरूले मैले बोलेको कुरा विश्वभरि पुर्याइदिनु भयो।
हजुर। हजुर।
यसमा तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। अघिल्ला साथीहरू जो आउनुभएको थियो, फेरि तपाईँहरू आउनुभयो।
हजुर।
वास्तवमा यो सञ्चारकर्मी मार्फत नै हामीले यो चाहिँ भविष्यवाणी गर्न सकेको हो।
हजुर।
त्यो कारणले पहिला भेट भए पनि नभए पनि फेरि सत्य साबित भएपछि जुन खोजी खोजी आउनुभयो, यसको लागि म तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर। हस्, धन्यवाद।
डाक्टर बलराम उपाध्याय रेग्मी, 9856020914 र मूलत मलाई प्राध्यापक डाक्टर बलराम उपाध्याय रेग्मी भनेर चिन्नुपर्ने हुन्छ विश्वभरिले, जसमा पेसाको हिसाबले म अङ्ग्रेजीको प्राध्यापक, कानुनको, ज्योतिषको र आवश्यक पर्दा नेपाली भाषाको, ज्योतिष पत्रकारिता एमए पढाउने व्यक्ति, एमए पिएचडी ज्योतिषमा गराउने व्यक्ति।
सबैले चिन्नुहुन्छ। हो। हजुर। हजुर।
अब मेरो आफ्नै पनि ज्योतिष भविष्यवाणी रेगुलर छ र म विगत अहिले 20 वर्षदेखि म यो छापा ज्योतिष भविष्यवाणी चलाइरहेको छु र त्यस्तै विगत 24 वर्षदेखि म ज्योतिष जागरण मासिक चलाइरहेको छु र विभिन्न साहित्यिक सङ्घ संस्थामा पनि म छु र म यसरी 15वटा विधामा म काम गर्दै आएको छु वास्तवमै।
पत्रिका हुन्छ। हजुर। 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 हजुर।
र यो नै मेरो आनन्दको विषय हो। म देखेको सत्य कुरो बोल्छु।
हजुर। ती सत्यहरू कसैका लागि तितो हुन सक्छ,
मलाई हुनसक्छ कसलाई मन नपर्न सक्छ, तर चाहिँ मैले जे पढेको छु म कसैको जागिरे होइन।
सत्य साबित भयो अरे
मैले थापना गरेको विश्वविद्यालयको म संस्थापक अध्यक्ष हो।
हजुर।
म प्रोफेसर पदमा छु 2054 सालदेखि।
हजुर।
मेरा अन्डरमा 9 जना अरू प्राध्यापक छन्।
हजुर।
त्यसले मलाई कसैको गुलामी गर्नु छैन, चाकरी गर्नु पर्दैन, कसैले मेरो जागिर खाइदिन सक्दैन। म रिटायर हुने प्रोफेसर पनि होइन। फेरि आफू संस्थापक अध्यक्ष भएको चाहिँ विश्वविद्यालयको म प्रोफेसर हो र दुनियाँमा मलाई हटाउन कसैले पनि सक्दैन।
हजुर।
म एउटा सिङ्गो शरीर अमेरिका लिएर गएँ भने उहीँ तहल्का मचाइदिन्छु।
हजुर।
मलाई कुनै देशले रोक्न सक्दैन, मलाई कसैले कहीँ रोक्न सक्दैन।
हजुर।
त्यो कारणले म साँचो बोलिदिन्छु, ठाडो बोलिदिन्छु, सत्य बोलिदिन्छु। रहस्य यही नै हो मिलनजी, सुरेशजी।
हजुर।
र यो कार्यक्रमलाई यत्रा बेर तपाईँ दर्शकहरूले हेर्नुभयो र तपाईँहरूले भोटिङ गरेको हो र मैले भविष्यवाणी गरेँ, साथीहरूले तपाईँ माझ पुऱ्याइदिनु भयो।
हजुर।
त्यो कारणले पत्रकार साथीहरू, प्राध्यापक, मेरा कानुन व्यवसायी साथीहरू, जहाँ म डिएलए पोखरामा आबद्ध छु, फेरि पोखरा उच्च बारमा म आबद्ध छु, र यो विजयादशमीको पावन अवसरमा म जहाँ संलग्न छु, डाक्टर बलराम उपाध्याय रेग्मी भनेर तपाईँ जुन जुन सङ्घ संस्थामा देख्नु भएको छ, चिन्नु भएको छ, जस्तो रूपमा चिन्नु भएको छ, म त्यस्तै रूपमा म र म संलग्न सङ्घ संस्थाबाट तपाईँहरूलाई फेरि पनि म हार्दिक बधाई, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर। हजुर।
र पढि आउँदाखेरि तपाईँलाई कहिल्यै पनि समस्या पऱ्यो भने म के गरौँ, अब कसो होला भन्ने भयो भने त्यो बेलामा तपाईँ सम्झनुहोस् 9856200914। म जहिले पनि तपाईँहरूका साथमा छु। धन्यवाद।